जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षा सम्बन्धी सूचना प्रकाशन गरिएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ लोकसेवा आयोग परीक्षा सञ्चालन शाखा प्रहरी जवान पदको लिखित परीक्षा कार्यक्रम निर्धारण सम्बन्धी सूचना। निकाय रहेको छ श्री नेपाल प्रहरी। विज्ञापन प्रकाशित मिति 2082 6 महिना 10 गते यो विज्ञापन प्रकाशन भएको थियो। लिखित परीक्षा कार्यक्रम प्रकाशित मिति 2082 9 महिना 23 गते यो लिखित परीक्षाको सूचना प्रकाशन गरिएको छ। नेपाल प्रहरीको पूर्व प्रकाशित विज्ञापन अनुसार प्रहरी जवान पदको खुल्ला तथा समावेशी तर्फको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम सञ्चालन हुने गरी निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। विज्ञापन नम्बर 0108283 किसिम रहेको छ खुल्ला तथा समावेशी, पद नेपाल प्रहरी जवान जनपद, चरण रहेको छ यहाँ तृतीय चरण। विषय अब कुन कुन विषयको परीक्षा हुन्छ यहाँ रहेको छ नेपाली रचना, अङ्ग्रेजी, गणित तथा सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा हुन्छ तपाईहरुको। अब यहाँ लिखित परीक्षा कार्यक्रम र मिति समय यहाँ रहेको छ 2082 माघ 17 गते बिहान 11 बजे तपाईहरुको लिखित परीक्षा हुन्छ। समय 2 घण्टा हुन्छ लिखित परीक्षामा। उम्मेदवारको संख्या, समय उम्मेदवार, परीक्षा केन्द्र यहाँ लोकसेवा आयोगको परीक्षा सञ्चालन गर्ने कार्यालयले तोके बमोजिम हुनेछ। अब यहाँ प्रहरी जवान पदको लिखित परीक्षा आयोगको देहायको बमोजिम कार्यालयहरूबाट सञ्चालन हुनेछ। कुन कुन कार्यालयबाट सञ्चालन हुनेछ? यहाँ धनकुटा कार्यालय, जलेश्वर कार्यालय, काठमाडौँ कार्यालय, हेटौडा कार्यालय, पोखरा कार्यालय, बुटबोल कार्यालय, सुर्खेत कार्यालय र लास्टमा दिपायल कार्यालय। अब कुन यहाँ हेर्नु तपाईँहरू कुन प्रहरी प्रदेश, यहाँ कुन प्रदेश प्रहरी तालिम केन्द्रबाट कतिजना लिखित परीक्षा दिएको यहाँ दिन्छ तपाईँहरू यहाँ हेर्नु। यहाँ रहेको छ विराटनगरबाट जम्मा 1881 जना, जनकपुरबाट जम्मा 942, त्यसै गरी यहाँ काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जबाट यहाँ 1406 जना, त्यसै गरी यहाँ बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीबाट 796 जना, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराबाट जम्मा 405 जना, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटबलबाट जम्मा 2125 जना, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेतबाट 3800 यहाँ 13 जना, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायलबाट जम्मा 2595 जना लिखित परीक्षामा सहभागी हुनेछ। अब यहाँ रहेको छ द्रष्टव्यमा के के उल्लेख गरेको छ तपाईँहरू यहाँ हेर्नु। यहाँ रहेको द्रष्टव्यमा 1 नम्बरमा उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। कुन पेन प्रयोग गर्ने तपाईँहरू? कालो मसीको यहाँ डट पेन प्रयोग गर्नुपर्छ, त्यो यहाँ भनेको छ। 2 नम्बरमा प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेश पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। परीक्षा भवनमा मोबाइल फोन लगायत विद्युतीय सामग्री यहाँ निषेध गरिएको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षाक्रम स्थगित हुने छैन। वस्तुगत बहुउत्तर मल्टिप्ले चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरले मात्र मान्यता दिनेछ। यो वस्तुगतको उत्तर कुन यहाँ लेटरमा दिने, यहाँ क्यापिटल भनेको छ ABC। यदि तपाईँहरू स्मल लेटरमा यदि लेख्नुहुन्छ भने त्यो तपाईँहरूको कापी चेक हुँदैन। 6 नम्बरमा परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेश पत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेत कुनै परिचय पत्र अनिवार्य रूपमा लिई आउनुपर्नेछ। के के लिएर जानुपर्छ? प्रवेश पत्र र नागरिकता लिएर तपाईँहरू जानु लिखित परीक्षा दिन। अब तपाईँहरूको लिखित परीक्षा कहिले हुन्छ? 2082 माघ 17 गते तपाईँहरूको लिखित परीक्षा हुन्छ। अब तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु नेपाल प्रहरी जवान जनपद पदको। ल त आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँहरू कुन प्रदेशबाट अहिले मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू यो भिडियोको कमेन्टमा गएर कमेन्ट गर्नु। ल त आजको लिए यति नै। हस्त नमस्कार।